दर्शकवृन्द नमस्कार। तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजनबाट आज म प्रत्यक्ष रूपमा उपस्थित भइरहेको छु निर्वाचन विशेष कार्यक्रम कास्की अन्तर्गत कालिका मतदान केन्द्रबाट। कास्कीमा अहिले 2,81,833 जना मतदाता रहेको छ र अहिले चाहिँ विगतको रूपमा 2074 सालको अनुपातमा अहिले चाहिँ 57,022 मतदाताहरू थप भएका छन् र अहिले कास्कीमा अहिले चाहिँ 150 मतदान स्थलहरू रहेका छन् र यसै गरी 336 मतदान केन्द्रहरूबाट आज मतदान कार्य जारी भइरहेको छ र यो मतदान कार्य सम्पन्न गर्नका लागि 2088 जना कर्मचारी तथा सहयोगीहरू परिचालन भइरहेको अवस्था चाहिँ छ। र कास्कीमा समग्र गरीले हेर्दाखेरि कास्कीमा 5वटा पालिका, एक पोखरा महानगरपालिका र 4 गाउँपालिका रहेका छन् र रूपा, मादी, अन्नपूर्ण र माछापुच्छ्रे गाउँपालिकाहरू रहेका छन्। र यसमा पोखरा महानगरपालिका नेपालकै ठुलो महानगरपालिकाको रूपमा पनि लिइन्छ र पोखरा महानगरपालिकामा अहिले चाहिँ मतदाताहरू 2,07,212 मतदाताहरू रहेका छन् र अहिले चाहिँ यो पटक 74 भन्दा अहिले चाहिँ कास्कीको पोखरामा मात्रै 39,645 मतदाताहरू वृद्धि भएको छ अहिले चाहिँ। र अब म यहाँहरू लिएर जाँदैछु मतदाताहरूसँग, मतदाताहरूको अनुभूति कस्तो छ र यो ठाउँ र यो भोटमा गरिरहँदाखेरि मतदाताहरू के भन्नुहुन्छ हेरौँ लागौँ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
यहाँले धेरै वर्ष चाहिँ यसरी नै मतदान केन्द्रमा आएर मतदानदाताको रूपमा चाहिँ मतदान गर्दै हुनुहुन्छ, अहिले कस्तो अनुभूति गर्नुभएको छ?
हजुर, यो लोकतन्त्रको सुन्दर पक्ष भनेको चाहिँ अझ स्वच्छ वातावरणमा चाहिँ मतदान गर्ने नै रहेको छ। त्यसैले म के भन्छु भन्दाखेरि नि अहिले पनि आज बिहान पनि अत्यन्त चाहिँ स्वच्छमा लाइनबद्ध भएर चाहिँ हामी चाहिँ धन्नै एक घन्टा चाहिँ लाइनमा बसेर चाहिँ मतदान गरिरहेका छौँ र मलाई लाग्छ हिजोका दिनहरूभन्दा अझ लोकतन्त्रलाई अझ परिमार्जित साथ अझ विकसित रूपमा चाहिँ अगाडि गएको चाहिँ म अनुभूति गर्छु।
हस्, धन्यवाद समयको लागि चाहिँ। दर्शकवृन्द, यो दृश्य विश्वमा देख्दै हुनुहुन्छ, यहाँ चाहिँ लामबद्ध रूपले चाहिँ आफ्ना उम्मेदवारहरूलाई विजयी गर्नको लागि लामबद्ध रूपले यसरी चाहिँ लागिरहनु भएको छ र यहाँ प्रत्यक्ष रूपले देख्दै हुनुहुन्छ। र यति उत्साहजनक अहिले आज बिहान 7 बजे मतदान केन्द्र खोल्नुपर्ने थियो, तर 7 बजेभन्दा 15 मिनट जति ढिला मतदान केन्द्र खोलिएको छ। र म एकजना बुवासँग जोडिँदैछु। बुवा नमस्कार, कस्तो अनुभूति गर्दै हुनुहुन्छ हजुरले?
नमस्कार। अनुवाद अब 5 वर्ष पछाडि भोट हाल्न पाउँदाखेरि एकदम खुसी लाग्छ भनौँ, खुसी।
जस्तो तपाईँहरूले चाहिँ देख्नु भएको थियो, पहिला भोट हालेर यसै गरी भोट गरेर दिनुभएको थियो तपाईँहरूले चाहिँ जनप्रतिनिधिहरूलाई, र अब अहिले फेरि के आशा गर्दै हुनुहुन्छ त?
अब आशा त अब यस्तै हो। अब आशा भनेपछि चाहिने अब जसले हामीलाई चाहिने राम्रो गर्छ, देश विकास गर्छ होइन, उसलाई चाहिने हो हामीले दिने। देश चाहिने विकास होस्, हाम्रो जनताहरूलाई चाहिँ सुख शान्ति होस् होइन, यस्तो चाहिने चाहिँ नराम्रोहरू चाहिँ केही नहोस्, यही नै भन्न चाहन्छु।
हस्, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, पक्कै पनि पोखराका मतदाताहरू अहिले निकै उत्साहित छन्। जुन रूपले पोखराका मतदाताहरूले आफ्ना स्थानीय निर्वाचनमा स्थानीय जनप्रतिनिधिहरूलाई चाहिँ जितेर पठाउनु भएको छ, त्यही अनुसार अझ काम हुन पाओस् भन्ने उहाँहरूको चाहना पनि रहेको यहाँ बताइरहेको हामीले पाउँछौँ। र अब म फेरि जोडिन चाहन्छु। दाइ नमस्ते, यहाँले कस्तो अनुभूति गर्दै हुनुहुन्छ आज भोट हाल्नको लागि चाहिँ निर्वाचनको लागि लाइनमा हुनुहुन्छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
नमस्ते। आफ्नो अधिकार हो, अधिकार प्रयोग गर्न आएका छौँ। निर्वाचन स्वच्छ भयरहित वातावरण होस्, आफूले मन पराएको उम्मेदवारलाई भोट हालौँ, यति नै भन्न चाहे छोटकरीमा। धन्यवाद।
धन्यवाद समयको लागि चाहिँ। पक्कै पनि यो उत्साहमय सहभागिता पृष्ठभूमिमा देख्दै हुनुहुन्छ, महिलाहरूको पनि त्यति नै मात्रामा उल्लेख्य सहभागिता रहेको छ। र म अब महिलाहरूसँग चाहिँ दिदीबहिनी बा आमा बाबासँग चाहिँ जान चाहन्छु र उहाँहरूको अनुभूति कस्तो छ पक्कै पनि यहाँहरूले यो देख्नुहुन्छ। यसभन्दा पहिला म जोडिन चाहन्छु वर्तमान वडा अध्यक्षज्यू जो अहिले निवर्तमान हुँदै हुनुहुन्छ, राजकुमार दाई नमस्कार।
हेलो, नमस्ते,
यहाँले सगरमाथा टेलिभिजन स्वागत गर्न चाहन्छु र अहिले हामी प्रत्यक्ष लाइभमा पनि चढिएका छौँ।
धन्यवाद।
र यहाँले कस्तो अनुभूति गर्दै हुनुहुन्छ? यहाँले आफ्नो कार्यकाल सिद्ध्याएर अब कार्यकाल हस्तान्तरण गर्ने प्रक्रियामा अहिले चलिरहेको छ, यहाँ कस्तो अनुभूति सँगाल्दै हुनुहुन्छ अहिले चाहिँ?
मलाई 74को निर्वाचनमा जुन यहाँका मतदाताहरूको जुन उत्साह जागरका साथ जुन हामीलाई निर्वाचित गराउनु भयो, त्यो जस्तै अहिलेको निर्वाचनमा त्यति उत्साहित नदेखेको हो कि सबै बिहान आउँछ भनेर अहिले अलिक कम मान्छे आएको देखिरहेको छु। र सुरक्षा निकायको हिसाबमा निर्वाचन आयोगले अहिले अलिक कडा नै गरेको देखेको छु। यो चाहिँ राम्रो पक्ष हो। त्यसै कारणले हामी निवर्तमान हुँदै गर्दाखेरि अबको यहाँको निर्वाचन चाहिँ निष्पक्ष र धाँधली रहित एकदम के अरे शान्त वातावरण होस् भन्ने चाहन्छु। र अहिलेको जुन प्रक्रिया हेर्दाखेरि एकदम शान्त तरिकाले नै गइरहेछ, यो चाहिँ मलाई राम्रो लागेको छ।
ल, समयको लागि धन्यवाद। पक्कै पनि अहिले यहाँ शान्तै रूपले भर्खर मात्र सुरु भएको छ र भित्र मतदान केन्द्रभित्र जाने क्रम चलिरहेको छ र अब सम्भवतः छिटै नै मतदानभित्र भइरहेको अवस्था चाहिँ छ। अब म अगाडि बढ्दैछु। म यहाँ महिला दिदीबहिनीहरू पनि देखिरहेको छु, यहाँहरूलाई पनि म जोडिन चाहन्छु। नमस्ते। मतदान केन्द्रमा यहाँ लाइन भोट हाल्नको लागि लाइनमा हुनुहुन्छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
आज खुसी लाग्यो मलाई एकदम, किनकि आफ्नो हक अधिकार प्रयोग गर्न पाइएछ होइन।
हजुर
मौसमले पनि धेरै राम्रो साथ दिइरहेछ र म आज मतदान गर्दाखेरि मलाई धेरै धेरै एकदम खुसी लागेको छ।
हजुर, धन्यवाद। पक्कै पनि त्यति उल्लेख्य उत्साहित मयक नभए तापनि अहिले चाहिँ र सुरुवाती क्षणमै महिलाहरूको पनि उत्साहजनक सहभागिता रह्यो, उहाँहरूको पनि धेरै आशा राख्नुभएको छ उहाँहरूले पनि। र अब म अगाडि बढ्न चाहन्छु। नमस्ते दिदी, यहाँ भोट हाल्नको लागि चाहिँ लाइनमा आउनु भएको छ, बस्नु भएको छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ यहाँले चाहिँ?
नमस्ते। अब अहिले राम्रै हुन्छ भन्ने हामीलाई अनुभव भएको छ। अलिअलि जानकारी आएको छ के अरे, जसरी हुन्छ यो वडालाई जिताउने प्रयासमा छौँ। जसरी नै सबैलाई अनुरोध गरिराखेको छौँ। हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद धन्यवाद। पक्कै पनि देख्दै हुनुहुन्छ दर्शकवृन्दहरू, महिलाहरू निकै उत्साहित छाता ओढेर, बिहान छ तर पनि चर्को घाम लागिरहेको छ र छाता ओढेरै भए पनि यहाँ भोट हाल्नको लागि चाहिँ आतुर हुनुहुन्छ। नमस्ते, यहाँले कस्तो अनुभूति गर्दै हुनुहुन्छ? मास्क खोलिदिनुहोस् न प्लिज।
एकदम खुसी लागिरहेछ। हजुर।
मैले पृष्ठमा देख्दैछु उम्मेदवार नै मैले प्रत्यक्ष भेट्न पाएँ, शान्ति सुवेदी यहाँ वडा सदस्यको रूपमा उम्मेदवारी गर्दै हुनुहुन्छ। यहाँले आफ्नो उम्मेदवार के को लागि दिँदै हुनुहुन्थ्यो, कस्तो लागि अनुभूति भइरहेछ तपाईँलाई?
हजुर, मेरो उम्मेदवार चाहिँ एउटा हाम्रो वडाको विकास गर्नलाई, वडाको विकास खास उम्मेदवार भनेको हामी जनताको मान्छे हो। अब कुनै पनि राजनीति त एउटा हातमा हात समातेर जानको लागि राजनीति पाटो समात्नै पर्छ, तर पनि खास त जनताकै काम गर्नलाई, विकास गर्नलाई, आफ्नो वडालाई उन्नति प्रगति समृद्धि बनाउनको लागि नै उठेको हो। महिलाका हक हित, महिलाको आफ्नो खुट्टामा उभिन सक्ने सिपमूलक तालिम ल्याउनको लागि र अर्को कुरा आफ्नो जति पनि आवश्यक छन् नि वडामा हुने कुराहरू, पानी, बत्ती, बिजुली, बाटो, सबै कुरा पुरा गर्छौँ भन्ने प्रतिबद्धता वचनका साथ हामी म उम्मेदवारी पोखरा वडा नम्बर, पोखरा महानगरपालिका वडा नम्बर 10 को खुल्ला सदस्यको उम्मेदवार म शान्ति सुवेदी।
धन्यवाद धन्यवाद। यहाँको जति उत्साह म यहाँ पनि भोटमा आबद्ध हुनुहुन्छ, लाइनबद्ध हुनुहुन्छ। म भर्खरै यहाँ उम्मेदवारलाई फेरि अर्को उम्मेदवार भेट्दैछु, म यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
यहाँले अहिले अब यहाँ त एक भोटर पनि आज, अनि यहाँले फेरि देश र जनताको लागि काम गर्छु भनेर मैदानमा उत्रनु भएको छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ यहाँ?
हजुर, पक्कै पनि अहिले तपाईँ देख्नुहुन्छ यो मतदानको माहौल छ। यो चाहिँ एउटा चाहिँ हामीले चाहिँ यो राजनीति गर्नेले चाहिँ एउटा मेलाको रूपमा लिएका छौँ। साथसाथै एउटा चाहिँ म के भन्न चाहन्छु नि, आजको यो बिहानको माहौल हेर्दाखेरि पक्कै पनि आज यहाँको मतदाताले हामीलाई चाहिँ अत्यधिक बहुमतले विजयी गराइदिनु भन्ने चाहिँ मैले आशा लिएको छु। साथसाथै यो माहौल हेर्दा पनि अब हामीले विगतको चाहिँ अब दिनहरूमा घर दैलो गर्दा पनि पक्कै पनि हाम्रो चाहिँ पक्षमा मतदान गर्नुहुने चाहिँ मैले आशा लिएको छु।
धन्यवाद समय र संवादको लागि। पक्कै पनि दर्शकवृन्द यहाँ वृद्ध बुवाहरू आमाहरू हुनुहुन्छ, यता म जोडिन चाहन्छु। एकछिन डाक्टर साहब नमस्कार। नमस्कार म्याडम, नमस्कार।
नमस्कार।
यहाँहरू भोट हाल्न आउँदै हुनुहुन्छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
हजुर,
यहाँ त धेरै यस्ता अनुभूतिहरू सँगाल्नु भएको छ।
अब धेरै पटक गरिरहेको छु क्यारे, अहिले पनि आइरहेछ। आफ्नो काम कर्तव्य गरौँ, त्यति नै हो।
हस्, धन्यवाद म्याडम। यहाँको अनुभूति कस्तो रहेको छ? भोट हाल्न आउँदै हुनुहुन्छ, जनताहरूलाई यहाँले नेता चुनेर पठाइदिनुहुन्छ।
ऊ मैले लेट्टी टेकेर लिएर आइरहेछ, त्योभन्दा बढी के हो, होइन?
हजुर, ल धन्यवाद। यहाँ वरिष्ठ व्यक्तिहरूदेखि लिएर एकदम शारीरिक रूपले अशक्त व्यक्तिहरू समेत उत्साहजनक तरिकाले चाहिँ मतदानको लागि चाहिँ आउँदै हुनुहुन्छ। अब म यहाँहरूलाई फेरि यसरी नै जोडिरहनेछु, यहाँहरूसँग प्रत्यक्ष रूपमा यसरी जोडिरहनेछु। अब म केन्द्रीय स्टुडियोतिर चाहिँ यहाँहरूलाई लिएर जाँदैछु। हस्त केन्द्रीय स्टुडियो।